अनि मैले पनि सुरुमा अब सोद्धाखेरि गुफा पत्ता लगाएर भनेर सोद्धाखेरि म पनि अब लोभी नै होला, मेरो दिमाग पनि थाहा छ नि, तर भित्रको केही त होला नि त ट्रेजरहरू कहाँ के,
ट्रेजर हन्ट
हजुर
किन अब म पहिलाको राजा भएको भए यदि ममा आक्रमण हुन लागेपछि म बचेर आएँ भने त खोज्नु त पऱ्यो होइन, कहाँ
हजुर पऱ्यो।
कहाँ लुकाउनु त भनेर अँध्यारोमा केही देखिँदैन होइन।
लुकाउनु त भन्दाखेरि गुफामा।
त्यसपछि त्यो काँडाकोची खोजेपछि यहाँ चाहिँ नि त्यो माटाको सामानहरू भेटाएँ सर।
माताको सामानहरू चाहिँ घन्टी सन्टीहरू के के थियो होइन?
हजुर हजुर, घन्टी होइन, धुपरो अनि बत्ती बाल्ने पानस अनि पानी खाने सुरै यस्तो।
हजुर।
को आउँथ्यो र त्योभन्दा अगाडि, जस्तो 45 सालभन्दा अगाडि को आयो होला
को आयो होला त्यही त नि।
त्यही त, त्यहाँ कोही बसेको थियो र
है?
हजुर,
कोही पनि थिएन नि होइन?
कोही म जस्तो मान्छे त्यहीँ बसेको जस्तो कुनै प्रमाणहरू,
तपाईँ आउँदाखेरि कसरी केही थियो प्रमाणहरू, कोही मान्छे थियो कि जस्तो केही थियो?
थिएन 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 थिएन।
पाइला साइलाहरू यताउति केही होइन हुन्छ नि केही, अब मान्छे आएको यताउति यस्तो भित्तामा कोता
पाइला त के हो होइन, कसैले केही बनाएको होइन,
तर कोतारा सोतारा
बाघ भएको कोठारा जस्तो
चित्र सित्र कसैलाई कोही बचाइदियो कि भने अब भित्र हेर्दाखेरि यो स्ट्रक्चर यति ठुलो छ कि अब यो गुफामा यो आफै कसरी बन्यो जस्तो लाग्दैन यो
हजुर
है।
हेर्दाखेरि।
हजुर,
यत्रो पाल कसरी होइन, ढङ ढङ कसरी बन्यो होला त यो आएकोसम्म।
अनि त्यसपछि त्यो लोकलहरू आउनु थालिसकेपछि अनि यहाँ गाउँपालिका स्तरबाट चाहिँ अनि के हो, केही भयो समिति गठन भएर कि
गाउँपालिकाबाट केही भएन
तपाईँले पुरस्कार सुरस्कार केही दिएन?
हजुरलाई केही पनि भएन?
भएन।
खोज्नुभयो, धन्यवाद भने गाउँपालिकाले दियो, खोज्नुभयो, अब हाम्रो बन्दीपुरको लागि एउटा घुम्ने ठाउँ पनि भयो भन्ने भयो त।
हजुर, हजुर, बन्दीपुर गाउँपालिकाबाट त धन्यवाद पनि भनेको छैन।
अँ त्यो हो र त्यो त अति भयो यार,
धन्यवाद पनि हुँदैन
चुपचाप
त्यो झ्याउ होइन, त्यो त त्यो झ्याउ राख्ने नराख्ने भयो भिडियोमा
अनि त अब होइन, टुरिस्ट एरिया बनाएको छ, अब धन्यवाद त हुनु पऱ्यो नि त।
होइन। बन्दीपुरको लागि यो एउटा गहनै हो होइन। सो गहनाको रूपमा उहाँले त्यो हिसाबमा पत्ता लगाइदिएर त्यो गरेपछि पछि कसरी पत्ता लगाउँथ्यो होला, तर उहाँले सुरुमै गरेर पैसा त्यो हिसाबमा एउटा केही होला।
गहनै हो।
अझ अब हामी यो प्रोग्राम मार्फत पनि हामी गाउँपालिकालाई अध्यक्षज्यूलाई पनि भन्न चाहन्छौँ कि यस्तो चिजहरू चाहिँ आइडेन्टिफाई भएर त्यो चिज चाहिँ हुनुपर्ने हो।
हजुर
मान्छेलाई अब मोटिभेसन पनि, त्यो प्रोत्साहन पनि हुन्छ, पछि अरू नयाँ ठाउँ पनि भेट्न सकेला नि त नि, के थाहा अरू पनि छ कि होइन, मान्छे जाने पनि हुन्छ नि त, त्यो पनि हुनसक्छ।
अनि त्यसपछि विदेशीहरू आउनु थाल्यो नि त्यसपछि होइन बिस्तारै के
हजुर, त्यसको 3 सालपछि 4 सालपछि बल्ल अनि हजुर हजुर हजुर
47 39 सालदेखि अलिअलि सुरु भएको कुरा, 39 सालदेखि भनेपछि अनि 51 52बाट त नर्मली होटल सोटेल हो। तर
हजुर
मेन चाहिँ यो बिच बिचमा यो राजाको सिरपेच छ, यो चरा छ भनेर
हजुर,
कसले निकाले
कसले पत्ता लगायो? टर्च बाली बाली कसले हेऱ्यो क्या मेन कुरा त।
यो चाहिँ यो मनले चाहिँ नि यो चिज भनेपछि त्यही चिज जस्तो छ नि सर यहाँ सबै।
हजुरले नै सुरुमा देखेको हो?
हजुर
ए हजुरले नै यसो हेर्नुभयो यो त सिरिपेज हो भन्ने भयो।
अनि फेरि हामीलाई पनि हेर्दैन नि डिटो त्यही लाग्छ क्या अब त्यो
अहिले त हामीले हेऱ्यो भने त त्यही लाग्छ नि, चरा भने चरै जस्तो लाग्छ होइन।
हजुर,
ब्रोइलर कुखुरा भनेर देखाउँदा डिटो ब्रोइलर कुखुरा देख्थेँ मैले त, त्यहाँ देखाउँछ नि त्यहाँ ब्रोइलर कुखुरा
ब्रोइलरको कुरा होइन।
त्यहाँ अब टाइगर जस्तो हेर्नु।
टाइगर चितुवै छ नि, टाइगर छ यहाँ, झन् एउटा खतरा चिज रहेछ यहाँभित्र,
उता मेन त्यो बाबाको जस्तो त्यो मूर्ति फोटो छ होइन, यहाँ अर्कै छ, यहाँ एउटा पानीकोमा यो चाहिँ बाबा, यो पहाड चाहिँ कसरी पत्ता लगाउनु, के इमेजिन गर्नुभयो थाहा छैन होइन।
यहाँ अर्को खतरा चिज छ यहाँ। तर यहाँ त सबै ताल हुन्छ नि होइन यो दमाई बेलामा।
हजुर हजुर, पानी यहाँसम्म आउँछ।
सो यो केभको स्ट्रक्चर चाहिँ जस्तो यो हाम्रो हामी गएको यो लामो टनल जस्तो भयो, अनि माथि बतास फुङ्गीबाट झर्छ तल, जुन हामीले बच्चाहरूलाई त्यो डोरीबाट झुन्ड्याएर पैसा लिन्छौँ,
हजुर हजुर हजुर
त्यो सजिलो छिटो सफा छिटो छिटो भयो
सजिलो हो। त्यो चाहिँ ऱ्याप्लिङ ठ्याक्क बिचमा पुग्छ, यो भर्याङबाट ठ्याक्क अहिले प्रब्लम भ्लगमा देख्नुहुन्छ होला तपाईँहरूले, त्यो कम्प्लिट अब स्ट्रक्चर त भ्लगमा देख्नुहुन्छ नि होइन, त्यो हिसाबमा
हजुर,
भनेपछि त्यो एन्ड हो।
त्यो एन्ड हो।
ए त्यहाँबाट सक्यो।
अनि बाजेले जति खोज्नुभयो जति भयो त्यति नै हो, त्यसपछि अरू यसको चाहिँ बाटोहरू खोज्ने केही भएन कामहरू
त्यही त छ त कि सक्यो कि केही छ कि के छ?
होइन केही छैन
ए
हो।
हजुर, सबै खोजी।
ए फेदसँगै पत्ता लगाउनु भयो।
हजुर हजुर,
यताबाट एउटा पानी जाने एउटा को त खोबिल्टो जस्तो चाहिँ जाँडो चाहिँ देखिन्छ, तर जान सकिँदैन नि, कतापट्टि हो त्यो?
अलि उता परेछ भर्याङबाट।
अलि पर होइन हो, त्यताबाट यता तलतिर झर्छ नि, भर्याङबाट झरेर त्यो एउटा
हजुर, भर्याङबाट झर्नुपर्छ।
ए
हजुर पानी।
खोल्सा छ, त्यो चाहिँ डर लाग्छ, हेर्दै डर लाग्दो क्या, कहाँ सानो खोल्सा सानो खोल्सा छ होइन, त्यो स्ट्रक्चर पनि रमाइलो छ।
हजुर हजुर,
ए भनेपछि अनि
फेरि त्यो पनि 200 मिटर लामो छ त्यहाँ पनि। हजुर, अलि अप्ठ्यारो छ त्यहाँ।
ए अहिले जान अप्ठ्यारो भयो।
हजुर
बाजेको परिवारमा को को छ त?
हजुर, मेरो परिवार छोरा, दुईवटा छोरा, चारवटा छोरी अनि हामी बुढाबुढी छ।
परिवारमा? ए अनि छोराहरू यहीँ छन् कि विदेशमा छन् कि?
छोराहरू छैन, इन्डियातिर छ, इन्डियातिर छ।
यतै हो, इन्डियातिर?
हजुर हजुर।
विदेश त हो नि, छोरा नै मुगलान बसेको रहेछ नि त होइन।
छोराले नि सुनाउनु हुँदैन थियो खालि मैले गुफा पत्ता लगाएको भनेर छोराहरूलाई।
तर होइन यो कुरा चाहिँ अब जसले लाइक त्यो चिजमा प्लस अब हामीसँग ऊ पनि हुनुहुन्छ जस्तो गुफाकै हाम्रो अहिले कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, टिमै हुनुहुन्छ।
अब गुफाको कोषाध्यक्ष पनि हुनुहुन्छ हामीसँग, आउनुहुन्छ,
सो जस्तो बोलाउने के छ?
बोलाउँ। अब धेरै धेरै धन्यवाद हजुरलाई होइन।
अनि यो सिद्ध
ए मेन कुरा सकेको छैन, सुनाउनुहोस् पहिले मेन कुरा।
गुफा भनेर
सिद्ध गुफा नाम चाहिँ कसरी भयो मेन त यही हो नि
नाम
यो नाम चाहिँ नि यस्तो हो सर, किनभने यहाँ धेरै अब धर्म गर्ने आउने भयो, भगवान् सम्झने आउने भयो, सबै आयो त्यहाँ।
त। आफै मन्दिर जस्तो गरेर मान्छे आउनु थाल्यो धर्म भन्ने।
हजुर, त्यहाँबाट यहाँ चाहिँ नि अब के छ, यहाँ के भनेर पूजा गर्ने भन्ने भयो कि निस्क्यो। अनि मेरो बाबा चाहिँ नि एकदम ज्योतिषी नै होइन, त्यसै भुइँपट्ट के अरे झाँक्री,
झाँक्री।
झाँक्री।
हजुर झाँक्री थियो। मेरो बुवा चाहिँ आँखा नदेखेर बस्नु भएको थियो हेर्नुहोस्।
ए
त्यहाँबाट मैले भने गएर बा यो सिद्ध के, यो गुफाको नाम के राख्ने भनेर धेरै मान्छेले सोधेको छ, यहाँ पूजा गर्नुपर्छ भनेको छ, के नाम राख्ने बा भन्यो भने त्यहाँबाट अनि बुवाले भन्नुभयो म जान्छु, मलाई लैजाऊ भने।
नदेखे पनि।
हजुर, फेरि बुवालाई बोकेर ल्याएर त्यहाँ राखेँ। त्यहाँबाट बुवाले सबै देउताहरू
ए
बोलाएपछि बुवाले के भन्नुभयो भने यहाँ चाहिँ सिद्ध भनेर पूजा गर्नु,
अनि त्यही त कान्तारा टाइपकै रहेछ त।
यहाँ चाहिँ नि दिनमा चाहिँ नि 12 बजे चाहिँ नि 33 कोटी देवताहरू चाहिँ यहाँ बैठक हुन्छ, मिटिङ गर्छ।
कान्तारा। ए
यहाँ
हजुर, त्यतिखेर यहाँ आवाज दिन्छ सर, आवाज दिन्छ।
आवाज आउँछ
त्यो हावाको आवाज होला होइन।
हजुर, त्यो मान्छे नहुने बेलामा यसो आयो भने एक दुईजना आयो भने आवाज दिन्छ कि त्यतिखेर।
देउताहरूको बैठक बस्ने ठाउँ।
हजुर, 33 कोटी देवताहरू 12 बजे यहाँ मिटिङ बस्छ अरे कि।
अहिले चाहिँ यहाँको वडाको मिटिङ बस्दो रहेछ अहिले चाहिँ।
अहिले चाहिँ वडाको मिटिङ होइन, यस्तो जस्तो बुवाले चाहिँ त्यो यहाँ आइसकेपछि त्यो कुरा पत्ता लगाउनु भयो, जस्तो यहाँ यसो यसो देउताहरू हुन्छ, यसरी छ, सो यो कुरा गर, यसरी चाहिँ गर भनेर।
हजुर हजुर,
बोकेर ल्याउनु भएको अरे है।
यो बाफ आइरहेको छ र अघिदेखि कहाँबाट हो?
यो आइरहन्छ यस्तै हो, पानी होला, पानीको के होला, बाफ, चिसोको
यो चिसोले।
त्यही त भने बाफ अघिदेखि धुवा
बाफ क्या,
हजुर
आइरहेको छ, म त के भइरहेछ, आग बाग लाग्यो भाग्नु पर्ने हो कि।
चिसोको बाफ होला।
अब गुफाभित्र धुवा आइरहेको छ, भएको छ नि यार। त्यही त
ल बुवा, धेरै धेरै धन्यवाद है, तपाईँले हामीलाई अब धेरै यो गुफाको बारेमा एकदम जानकारी दिनुभयो।
हजुर हजुर हजुर
अब चाहिँ हामी अब तपाईँपछि अब हाम्रो
कोषाध्यक्षजी हुनुहुन्छ, अनि त्यसपछि हामीसँग यहाँ घुमाउने दाइ पनि हुनुहुन्छ, सायद तपाईँले देख्नुभयो होला दाइलाई।
कोषाध्यक्षलाई बोलाउला। हामीसँग यो गुफा घुमाउने दाइ हुनुहुन्छ। तपाईँले दाइलाई त धेरै धेरै भिडियोमा देख्नुभयो होला, जसले भिडियो सबै भिडियोमा दाइ हुनुहुन्छ।
सो बुवालाई धेरै धेरै धन्यवाद। अनि अब हामी चाहिँ आफ्नो पहलबाट गाउँपालिकामा गएर चाहिँ यसो के गरायो भनेर चाहिँ हुन्छ नि, जुन हजुरले गाउँपालिका धन्यवाद पनि दिएको छ भने धन्यवाद चाहिँ 100% अहिले कन्फर्म गर्छु म, होइन, हामीबाटै सुनेर धन्यवाद भयो, एकदम एकदम धेरै धेरै धन्यवाद।
आइदिनु भयो उहाँदेखि। हामीबाटै सुरु गर्छौँ धन्यवाद भनेर होइन, बुवालाई खोजेर हामीले पनि यो हेर्न पायौँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर,
अनि अब गाउँपालिका स्तरमा नि एकचोटि गएर कुरा गरेर कसरी हुन्छ त्यो गरौँला नि भयो।
ल
हस् सर,
यो त एकदम खतरा कुरा, हजुरले बन्दीपुरलाई दिएको खतरा गहना हो यो।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you.
हजुर।